भारतीय जनता पार्टी नेपाली प्रकोष्ठको पहिलो सम्मेलन दादरको बीजेपी कार्यालयमा सम्पन्न भयो। यो कार्यक्रम आज यस्तो सफल बनाउनमा एउटा समाजसेवीको ठुलो योगदान रहेको छ। उहाँ हुनुहुन्छ राजेन्द्र थलारी। राजेन्द्र थलारीजी मीरा भायन्दरका शिवसेना शाखा प्रमुख हुनुहुन्छ। यस कार्यक्रमको विषयमा र यस परियोजनाको यस कल्पनाको विषयमा उहाँ आफै बताउनुहुन्छ यस सफलताको कहानी।
धन्यवाद प्रेम जनालाज्यू। विगत दिनदेखि हजुरले नेपालीहरूको समस्याको विषयमा र नेपालीहरूले मुम्बई र महाराष्ट्रको विषयमा गरेका प्रक्रियाको विषयमा हजुर झलक्क आफ्नो ग्लोबल मिडियाको माध्यमबाट हजुर देखाउनुहुन्छ र स्पष्ट रूपले देखाउनुहुन्छ। त्यसको लागि म शिवसेनाको शाखा प्रमुखको नाताले र मेरो पार्टीको तर्फबाट र बीजेपी को तर्फबाट म हजुरलाई धन्यवाद दिन चाहन्छु। साथै मैले भन्न खोजेको कुरा के भनेपछि मुम्बई र महाराष्ट्रमा हाम्रा नेपालीहरू धेरै छन्। हाम्रा नेपालीहरू धेरै भन्नाले भोटर पनि हाम्रा धेरै छन्, लेकिन तिनीहरूको तिनी भोटरको केही मूल्याङ्कनै नै थिएन। र हामी यो दुई चारजना यस्तो हाम्रा साथीहरूले मिलेर, हाम्रो रमेश भाइ उनीहरूले हामीसँगै मिलेर हामीले एउटा एक योजना बनायौँ कि हामी अब कुनतिर जाने त। हाम्रो जुन यी नेपाली भोटरहरू छौँ, महाराष्ट्रमा छौँ, हामी यस्तो तरिकाले रहेका छौँ कि हामी यहाँ जागिरी गरेका छौँ, हाम्रो गभर्मेन्ट सर्भेन्ट छ, हाम्रा डक्टर छौँ, इन्जिनियर छौँ, हामी राम्रो तरिकाले पनि यहाँ बसेका छौँ। लेकिन हामी बसेर पनि हाम्रो नेतृत्व गर्ने मान्छे छैन, नेतृत्व गर्ने केही प्लेटफर्म छैन। अनि त्यसको लागि हामी के गर्ने त? के गर्ने भन्दाखेरि हाम्रा केही साथीहरू मिलेर हामीले यस पर्पसको आयोजना गऱ्यौँ युट्युबको माध्यमबाट। र म हजुरको यस ग्लोबल मिडियाको माध्यमबाट नेपाली सम्पूर्ण समुदाय जनतालाई भन्न के चाहन्छु भनेपछि हाम्रो अहिले महाराष्ट्रमा हुइरहेको विधानसभाको इलेक्सनमा सम्पूर्ण नेपालीहरूले भारतीय जनता पार्टी शिवसेनाको महायुतिलाई भोट गरेर बढीभन्दा बढी भोटिङ गरेर उहाँलाई सरकारमा ल्याउनुपर्छ। नरेन्द्र मोदीजीको मन हात पाउ पुरा देशलाई मजबुत गर्नुपर्छ। आजको तारिकमा नरेन्द्र मोदीजीले गरेको जो कार्य छ नि, त्यसको कार्यको मूल्याङ्कन गर्नु सकिँदैन। यस्तो किसिमको कार्य गरिरहेको छ नेपाली जनताको लागि पनि। नेपालमा गएर पनि नरेन्द्र मोदीजीले नेपालीहरूको लागि धेरै ठुलो बजेटको आयोजना पनि उहाँले गरेर आए। आगामी आउने समयमा पनि नरेन्द्र मोदीको माध्यमबाट नेपाललाई राम्रो सहयोग हुन्छ। त्यस नाताले नेपालीहरू एकपटक हामीले देखाउनु पर्यो कि महाराष्ट्रमा मुम्बईमा हामी यति नेपाली छौँ र हामी बढी बढी 100% नभए पनि 10% नभए पनि केही टक्का त हामी पार्टीलाई सहयोग गरेर भोटको माध्यमबाट सहयोग गरेर महाराष्ट्रको सरकारमा ल्याउन सक्छौँ भन्ने किसिमको यो आँट जुन हाम्रा 8-10 जना साथीहरूले मिलेर गर्यो, त्यसको लागि म शिवसेना मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हामी पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन भनेपछि पत्रकार मित्रै हुन् कि यस्तो किसिमको कार्यक्रमलाई, यस्तो किसिमको गरेका साथीहरूले जुन गरेको योजनालाई जनताको सामनेमा ल्याउने यी पत्रकार मित्रहरू। हामी त्यसमा पत्रकार मित्र, हजुर म मित्र भन्न चाहदिनँ, हजुर हाम्रो वरिष्ठ हुनुहुन्छ, हजुर जनालाज्यूलाई पनि म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भनेपछि हाम्रो यो भारतीय जनता पार्टी र शिवसेनाको जो गठबन्धन छ, यो गठबन्धन आजीवनसम्म चलो र नेपालीहरूलाई यो गठबन्धनको माध्यमबाट महाराष्ट्र मुम्बईमा हमेसा न्याय मिल्दै रहो र मिल्दै रहो। त त्यसको लागि सम्पूर्ण नेपाली समुदायहरूले एकमुष्ट भएर भारतीय जनता पार्टी शिवसेना महायुतिलाई विजय गर्नुपर्छ भन्न चाहन्छु हजुरको माध्यमबाट।
ल, धन्यवाद।